हर्क साम्पाङले भुइँ मान्छेको रूपमा आफूलाई प्रस्तुत गरिराखेका छन्, त्यो देखिएको कुरा हो।
हो।
उनी एक किसिमबाट तपाईँको कस्तो भने श्रमिक वर्गको म नेता हुँ भन्ने तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। म पनि श्रमिक नै बनेर
होइन, जनतालाई श्रममा लगाउनु त असाध्यै सकारात्मक पक्ष हुने होइन, श्रममा जोड्नु जनतालाई।
गरिरहेछन् उनले, त्यो एकदमै राम्रो काम गरेका छन् उनले। हर्क साम्पाङजीले जे गरिराख्नु भएको छ त्यो धरानवासीहरूको लागि लक्षित कार्यक्रमहरू गर्नुभएको छ, त्यो स्वाभाविक हो। जसरी पनि आफ्नो कार्यक्षेत्रभित्र स्वायत्त शासनले दिएको अधिकार प्रयोग गरेर गर्ने काम महानगरपालिकाका, उपमहानगरपालिकाका मेयरहरूले, गाउँपालिकाका अध्यक्षहरूले, नगरपालिकाका मेयरहरूले सबैले पाउनुपर्छ, नत्र मेयर
बालेन शाहले जस्तो बिहान मात्र एउटा स्ट्याटस लेख्नुभयो, उहाँको यति बेलासम्म झन्डै 2 लाखले लाइक गरिसक्यो, 37,000 कमेन्ट, 16,000 सेयर छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थम्थ्याउनु भएछ भनेर गिरिबन्धु प्रकरणलाई जोडेर केपी ओलीमाथि उहाँले कटाक्ष गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ निमकान सर तपाईँ?
गम्भीर कुरो हो, गम्भीर कुरो हो। केपी ओली जतिको जुन शक्तिहरूले अहिले यो अवरोध गरे, चाहे सडक विभागका कर्मचारी भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्,
होइन, पूर्व प्रधान केपी ओली जो नेकपा अध्यक्ष हुनुहुन्छ उहाँले त विरोध गरिरहनु भएको छ बालेनको।
चाहे नेकपा एमालेका केपी ओली भन्नुहोस्, ती व्यक्तिहरू हुन् जो व्यक्तिहरू न्यु रोडमा अहिले पैदल हिँड्दै हिँड्दैनन्।
बालेन शाह र सडक विभाग जुन ढङ्गको यो दरार, यो झगडा, आरोप प्रत्यारोप देखिएको छ, बालेन शाहले चाहिँ अहिले न्यु रोडको सडकलाई चाहिँ सडक पेटी अलिकति बढाउनु पर्यो, जसले गर्दा चाहिँ सडक सहज आवजात हुन्छ भन्ने तरिकाले उहाँले फुटपाथ बढाउनु खोज्नु भएको छ। त्यहाँ सडक विभागले हस्तक्षेप गरेर अब महानगरले त्यहाँ भत्काउने, सडक विभाग फेरि टाल्ने काम भइरहेछ। अघि दिउँसो हामी यो अन्तर्वार्ता गर्नुभन्दा केही घन्टा अगाडि त त्यहाँ झन्डै झडपको स्थिति, सडक विभागको कर्मचारी र महानगरको नगर प्रहरी बिचको झडपको द्वन्द्वको स्थिति पनि देखियो भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो सबभन्दा मुख्य कुरो के हो भने पुराना राजनीतिक दलका नेताहरूमा छटपट्टि छ एउटा।
हो,
त्यो छटपट्टि भनेको के त भनेपछि अब नयाँ व्यक्तिहरूले स्वतन्त्र रूपमा आउँदा पनि र नयाँ शक्तिहरूले राजनीतिक सङ्गठन निर्माण गरेर अगाडि आउँदा पनि उनीहरूको लोकप्रियता बढिरहेको छ, उनीहरू नै जनताको चयनमा परिरहेका छन्।
हजुर
यो अवस्थाले गर्दाखेरि अब पुराना राजनीतिक दलका नेताहरूले यी नयाँ शक्तिहरूलाई जसरी हुन्छ धराशायी बनाउने, यिनीहरूलाई अलोकप्रिय बनाउने, यिनीहरूका काम अभियानहरूलाई असफल तुल्याउने यो गतिविधितर्फ पुराना राजनीतिक दलका नेताहरू अग्रसर भइरहेको देख्छु मैले।
हजुर हजुर।
तपाईँ हेर्नुहोस् न, एउटा कुरा तपाईँ स्पष्ट रूपमा अहिले काठमाडौँ महानगरपालिकाभित्र मेयरले केही नयाँपन ल्याउन खोजिरह हो।
हो
परम्परागत शैलीको सडक त छँदै थियो, त्यो परम्परागत शैलीको सडकले केही व्यवधानहरू सृजना गरिरहेको छ।
हो हो हो
त्यहाँ पार्किङले गर्दाखेरि अस्तव्यस्त सडक बनाइरहेको छ, अलिकति अशोभनीय पनि देखाइरहेको छ।
हो हो
विदेशीहरूको आकर्षणको केन्द्र भनेको न्यु रोड केन्द्रै हो, इन्द्रचोक केन्द्रै हो, यो ठाउँलाई अथवा बसन्तपुर केन्द्र हो, यो ठाउँलाई अलिकति पर्यटकीय आकर्षणको केन्द्र बनाउनु पर्छ भन्ने सोचका साथ मेयर बालेनले काम गर्न खोज्नु कुनै अनौठो कुरा थिएन।
हो हो
नयाँपन दिन खोजे, पुरानै सहरलाई नयाँपन दिन खोजे उनले।
हो
नयाँपन दिन खोज्ने क्रममा उनले जे गर्न खोजेका छन्, दुई लाइन गाडी चल्ने बाटो उनले कायम राख्दै सडककै छेउछाउमा जो पार्किङ गर्ने प्रवृत्ति थियो त्यसलाई, त्यो पार्किङ गर्ने एरियालाई फुटपाथमा रूपान्तरित गरिदिने।
हो हो
फुटपाथमा रूपान्तरित गरिदिएपछि फुटपाथ फराकिलो हुन्छ, पर्यटकहरू घुम्न आउँदा पनि फराकिलो फुटपाथमा मजाले घुम्न सक्छन्, दोहोरो लाइनमा हिँड्न सक्छन्।
हो हिँडडुल गर्न सक्छन्।
अहिले कायम रहेको जो फुटपाथ छ, तपाईँ त्यो फुटपाथमा हिँड्नु भएको छ कि छैन?
हो
त्यो फुटपाथमा हिँड्दै गर्दा दोहोरो लाइन गरेर हिँड्न बन्ने अवस्थामा फुटपाथ छैन, ठोकिएर हिँड्नुपर्छ।
हो
अझ लुटेराहरूको निम्ति सजिलो छ, कसैका ब्यागहरू चोरिएलान्, कसैका गहना लुटिएलान्, त्यो प्रवृत्तिको विकास पनि भइरहेछ नि त हाम्रो सहरमा, त्यो अवस्था छ।
हो हो
तर मेन कुरो के हो भन्नुहुन्छ भने यो अहिले तपाईँको जुन शक्तिहरूले अहिले यो अवरोध गरे, चाहे सडक विभागका कर्मचारी भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्,
होइन, पूर्व प्रधानमन्त्री केपी ओली जो नेकपा अध्यक्ष हुनुहुन्छ उहाँले त विरोध गरिरहनु भएको छ बालेनको।
चाहे नेकपा एमालेका केपी ओली भन्नुहोस्, ती व्यक्तिहरू हुन् जो व्यक्तिहरू न्यु रोडमा अहिले पैदल हिँड्दै हिँड्दैनन्।
ए उनीहरूले हिँड्न आवश्यकै छैन।
उनीहरू गाडीबाट मात्रै जान्छन्। उनीहरूलाई गाडी रोक्नुपर्छ, चट्ट गाडी रोक्नुपर्छ, गाडी यहीँ रोक है एकछिन भनेर पसलमा जानुपर्छ, पसलमा गएर केही सपिङ गर्नुपर्ने रहेछ भने सपिङ गर्नुपर्छ, अनि बाहिर निस्किँदा बित्तिकै चट्ट गाडी चढ्ने सहजता हुनुपर्छ हाम्रा नेताजीहरूलाई। त्यही सहजता प्राप्त गर्दै आएका नेताहरूले त्यसलाई निरन्तरता दिनको निम्ति यो जबरजस्ती हस्तक्षेप गरेका हुन्, यो अरू केही पनि होइन।
होइन, बालेन शाहले जस्तो बिहान मात्र एउटा स्ट्याटस लेख्नुभयो, उहाँको यति बेलासम्म झन्डै 2 लाखले लाइक गरिसक्यो, 37,000 कमेन्ट, 16,000 सेयर छ।
नत्र मेयर
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थम्थ्याउनु भएछ भनेर गिरिबन्धु प्रकरणलाई जोडेर केपी ओलीमाथि उहाँले कटाक्ष गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ निमकान्त सर तपाईँ?
गम्भीर कुरो हो, गम्भीर कुरो हो। केपी ओली जतिको उचाइको नेतालाई यो खालको प्रश्न एउटा काठमाडौँ महानगरपालिकाको मेयरले किन उठायो, जो मेयर सर्वाधिक लोकप्रिय छ?
हो
फेरि भनिएला सामाजिक सञ्जालमा लोकप्रिय छ, तर के सामाजिक सञ्जालमा प्रस्तुत हुने व्यक्तिहरू मानिस होइनन्, नागरिक होइनन्?
हो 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 होइन, उनीहरूलाई बटपटाउनेहरू चाहिँ त्यत्तिकै अयोग्य अशिक्षित मात्रै हुन्छन् र।
होइन। जस्तो उदाहरणको लागि म भन्छु तपाईँको, नेकपा एमाले जहिले पनि दाबी गर्दै आउँछ आफ्नो 10 लाख कार्यकर्ता छन् भनेर भन्छ, 10 लाख पार्टी सदस्य छन् भन्छ नेकपा एमाले। अनि बालेनको पक्षमा जो आवाज उठाइरहेका छन्, लाइक गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, hi Balen, go ahead Balen भनिरहेका छन्, ती बालेनका कार्यकर्ता हुन् कि होइनन्? सामाजिक सञ्जालको विकसित एउटा मिडियाको विकसित प्रविधिलाई पछ्याउन नजान्ने अनि सामाजिक सञ्जाललाई धिक्कारेर हुन्छ? हुँदैन। जसरी नेकपा एमालेका कार्यकर्ता छन्, जसरी नेकपा माओवादी केन्द्रका कार्यकर्ता छन् सदस्यहरू, त्यस्तै सदस्य हुन् यिनीहरू पनि। सामाजिक सञ्जालमा चाहे रविको पक्षमा खनिएका हुन्, चाहे बालेनको पक्षमा खनिउन्, चाहे हर्क साम्पाङको पक्षमा खनिउन्, यी सबै उनीहरूका कार्यकर्ता हुन्। उनीहरूको पक्षमा प्रचार गर्न मैदानमा उत्रिन आउने हुन्। अब गएको स्थानीय चुनावको टाइममा मलाई सम्झना छ कि त्यो बेला तपाईँको विदेशबाट ओहिरो लागेको थियो बालेनको पक्षमा प्रचार गर्न, हर्क साम्पाङको पक्षमा प्रचार गर्न विदेशबाट वैदेशिक रोजगारीमा गएका युवाहरू
हो हो युवाहरूको त्यो ढङ्ग क्रेज थियो होइन।
लामबन्दी थियो त्यो बेला। ती कसका कार्यकर्ता हुन् त? बालेनलाई 68,000 मत दिएर कसले जितायो? नेकपा एमालेका कार्यकर्ताले जिताए, माओवादी केन्द्रका कार्यकर्ताले जिताए कि कसले जिताए? बालेनकै कार्यकर्ताले जिताए। बालेनको पार्टी सङ्गठन नभए पनि बालेनको सङ्गठन त बलियो रहेछ नि त। सचेत समूह छ फेरि त्यहाँ।
बालेन मन पराउने त रहेछन् नि त धेरै।
बालेनलाई मन पराउने, बालेनका योजनालाई मन पराउने, बालेनले जतिको सक्रियतापूर्वक यो काठमाडौँ सहरलाई बनाउन प्रयास कसले गर्यो? फोहोर व्यवस्थापनको काम गर्न सकेका छैनन्।
होइन, केपी ओलीले ठ्याक्कै के भन्नुभयो भने न्यु रोडको सडक आफैमा साँघुरो छ, त्यसमा झन् फुटपाथ बढाएर साँघुरो गर्न खोजेको नयाँहरूको पारा पनि देखियो भन्ने तरिकाले उहाँले व्यङ्ग्य हान्नु भएको थियो कि।
होइन, 4 लाइन गाडी गुडाउने कि 2 लाइन गाडी गुडाउने? 2 लाइन गाडी गुडाउनलाई साँघुरो छ र पैदल यात्रीहरूलाई साँघुरो छ बरु, पैदल यात्रीहरूलाई साँघुरो भयो। 2 लाइन गाडी गुड्ने बाटो त छोडेकै छ नि उसले।
हो,
बिचमा गाडी नरोक,
त्यहाँ ठुल्ठुलो गाडी जाने पनि होइन फेरि।
सडकहरूमा गाडी नरोक, गाडी पार्किङ गर्ने एरिया उसले छुट्याइदिएको छ, त्यहाँ पनि पार्किङ नगराऊ अहिले भनेर भनिरहेछन्।
हो
सङ्घीय सरकारले अवरोध गर्न खोजेकै हो उसले।
हो
अझ अहिले तपाईँको पुरानो बस पार्कमा पनि भव्य टावर निर्माण हुँदैछ, त्यहाँ पनि पार्किङको राम्रो व्यवस्था हुँदैछ, पार्किङका वैकल्पिक व्यवस्थाहरू तमाम विकसित हुँदैछन्।
अनि
ती वैकल्पिक व्यवस्थाहरूलाई प्रयोग गर्नुहोस्। न्यु रोडभित्रै पनि तपाईँको विशाल बजारको मुनिबाट पार्किङ छ, अरू विभिन्न कम्प्लेक्सहरू मुनि पार्किङको व्यवस्था ठाउँ ठाउँमा छ। ती ठाउँमा पार्किङ नगरेर सडकै अवरुद्ध गरेर पैदल यात्रीलाई हिँड्नै कठिनाइ हुने गरिकन जो गाडी पार्किङ गर्ने प्रवृत्ति हो त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति र पैदल यात्रीहरूलाई सुविधा दिलाउनको निम्ति मेयर बालेनले चालेको कदम एकदमै राम्रो कदम थियो।
तपाईँ त्यसो भए बालेनको पक्ष हुनुहुन्छ, फुटपाथ बढाउने पक्षमा,
बालेनको पक्ष र विपक्ष भन्दा पनि बालेनले थालेको यो न्यु रोडको संरचनालाई अलिकति आकर्षक बनाऊ, पर्यटकहरूको आकर्षणको केन्द्र हो, यसमा पर्यटकहरूलाई कमसेकम पैदल यात्रा गर्नको निम्ति सहजता प्रदान गर्ने गरिकन केही आधुनिकीकरण ल्याउँ।
कामको पक्ष, पुनर्जीवित बनाउने खालको।
ऊ विभिन्न मुलुकका सहरहरूमा घुमेका छन् त हाम्रा नेताहरू, के हेरेर आउँछन् भन्छु म त।
ओहो
बालेनले त बाहिरतिर हेरेरै आएर यहाँ केही गर्न खोजे। तपाईँको माइतीघर मण्डलामा दर्जनौँ घरहरू थिए त त्यहाँ, केशव स्थापितले डङ डङ भत्काए सबै घरहरू। ती घरहरू भत्काउने बेलामा केशव स्थापितलाई के भनिन्थ्यो? निरङ्कुश मेयर भनिन्थ्यो त्यति बेला। त्यही किसिमबाट तपाईँको कालीमाटीदेखि कलङ्कीसम्म सोल्टी मोड हुँदै डङ्गा डङ घर भत्काउँदै अगाडि बढे। त्रिपुरेश्वरतिर त्यस्तै गरे। त्यो के थियो त? गर्नुपर्ने काम थियो त्यो? जनताले निर्माण गरेका घरहरू भत्काउनु उपयुक्त थियो त? सडक विस्तारको निम्ति गरियो। सडक विस्तार कस्तो ठाउँमा चाहियो? जहाँ धेरै गाडीहरू चल्नुपर्छ।
हो
न्यु रोडमा त दुई लाइन हो, सर र जानुहोस्,
हो, त्यहाँ पनि त्यहाँ हेभी गाडी, ठुल्ठुलो गाडी जाँदैनन्, सामान्य।
ठुलो गाडी जान प्रवेश निषेधै छ।
हो
सानो गाडीहरू जाने हो, सानो गाडी पनि जाने, त्यहाँ पार्किङ गर्ने व्यवस्था छैन। पार्किङ गर्ने ठाउँमा गएर पार्किङ गर्नुहोस्।
हो, भनेपछि त्यहाँ एकदमै ठुलो सडक आवश्यक पर्दैन होइन?
त्यसपछि थोरै आवश्यकै छैन नि। जनताले आवश्यकता महसुस गरेको पनि यही हो, विदेशबाट आउने पर्यटकहरूले आवश्यकता महसुस गरेको कुरा पनि यही हो।
हो, उहाँले हेर्नुहोस् त, हिजो चाबेलमा मित्र पार्कमा नेपाल टेलिकमको टावर पनि छेड्नुभयो, मापदण्ड विपरीत भनेर भत्काइदिनु भयो।
भइरहने आपराधिक
उहाँ आक्रामक तरिकाले लाग्नु भएको छ होइन, उहाँले अवैधानिक संरचनाहरू बनेको।
लाग्नु भएको छ, जाँदैछ। मैले आज मात्रै एउटा के अरे टिभीमा हेरेको थिएँ मैले, भिडियोमै हो, तपाईँको त्यहाँ एउटा होटेल छ नि द्वारिका, द्वारिका होटेललाई सङ्केत गर्दै यो होटेलले पनि सडकको जग्गा अतिक्रमण गरेको छ, यो पनि भत्काइनुपर्छ भनेर अरू त अरू सुरेन्द्र केसी बोल्दै हुनुहुन्थ्यो।
होटल द्वारिका 32 पुतलीको। ए
सुरेन्द्र केसीले त्यही होटेलतिर औँला ठड्याउँदै बोल्दै गरेको भिडियो मैले हेरेको थिएँ।
ए
त्यसले गर्दा त्यहाँ धेरै संरचनाहरू छन्, बालाजु क्षेत्र मात्रै होइन, जताततै छन्। घुम्दै आउनुभयो भने बल्खु क्षेत्र पनि हुन्छन् त्यस्ता।
जे गरे ठिक गरे सर निम्का सर।
एकदमै ठिक गरेको छ बालेनले। बालेनले गरेको कामलाई स्याबासी दिनुपर्छ। कुनै काम गर्न सकेनन्, जस्तो अघि मैले भन्दै थिएँ तपाईँको फोहोर व्यवस्थापन हुन सकेन। फोहोर व्यवस्थापन गर्ने काम यदि ठाउँ व्यवस्थित गरिएको छ भने काठमाडौँ महानगरपालिकाको जिम्मेवारीको कुरा हो, होइन भने ठाउँ व्यवस्थापन गर्ने त सङ्घीय सरकारकै जिम्मेवारी हो नि त त्यो। यो ठाउँमा फोहोर व्यवस्थापन गर्ने देखाइदिनु पर्यो, देखाउँदैनौ भनेदेखि लौ त म पनि सहरमै थुप्रिन दिन्छु, के गरोस् त,
भने सडक विभाग अगाडि नै उहाँले फोहोर
फालिदिन्छ, फालिदिनु पर्छ।
त्यसलाई पनि केपी ओलीले निकै कस्तो मान्छे आएछन् अहिले।
अहिले मेयरलाई जुन हेर्नुहोस्, यता यता सुन्नुहोस्, तपाईँको चाहे केपी ओलीले जिस्काउनुहोस्, चाहे रघुवीर महासेठले जिस्काउनुहोस्, चाहे प्रचण्डले जिस्काउनुहोस्, चाहे रवि लामिछानेले जिस्काउनुहोस्, शेरबहादुरले जिस्काउनुहोस्, जसले सुकै जिस्काउनुहोस्, मैले बनाउन लागे सडक तिमीले डिस्टर्ब गर्यौ, अब तिमीले फोहोर उठाऊ भनेर च्यालेन्ज गर्यो भने के हुन्छ? त्यो बेला सक्छन् सहरी विकास मन्त्रीले, भौतिक योजना मन्त्रीले? गाह्रो हुन्छ नि त त्यो बेला। केपी ओलीजीले सक्नुहुन्छ? गाह्रो हुन्छ नि त्यो बेला। त्यसले गर्दा एकले अर्कालाई सहयोगी भावनाका साथ अगाडि बढ्ने हो,
केपी ओलीज्यूले त भन्नुभयो नि, एउटा मेयर छ, दुश्मनलाई पनि हामी त्यसो गर्दैनौँ, के हामी कसै छिमेकीप्रति रिसायो भने छिमेकी घरमा फोहोर फाल्छौँ, यस्तो पनि हरकत गर्ने भनेर भन्नुभयो क्या।
त्यो बेग्लै पाटो हो। सडक एउटा संरचना निर्माण गर्दैछ मेयरले, त्यसलाई अवरोध गर्न जानेलाई के गर्ने? जुन निकायले अवरोध गर्यो त्यही निकायलाई बदलाको भावना दिनु पर्यो नि, लौ तिमीलाई त्यसो धुलो, यो सहरमा, यो काठमाडौँ महानगरमा धुलोले आतङ्क मचाएको छ, यो धुलो सफा गर्ने कसले हो?
हो।
विरोध गर्ने शैली पनि युनिक छ होइन बालेनको?
युनिक छ। तपाईँ एउटा उदाहरण लिनुहोस् न, तपाईँ विभिन्न सडकहरूबाट कच्ची सडकमा गाडीहरू गुड्यो भने त्यो धुलो गाडीहरूमा जान्छ। न्यु रोड क्षेत्रमा सकेसम्म गाडीहरू नगुडुन् मेयरको चाहना हो।
ए
यदि गाडी गुड्छन् भने काठमाडौँमा गुड्ने गाडीहरूमा धुलो हुनु स्वाभाविक हो, किनभने धेरैजसो कच्ची सडकहरू छन्। ती कच्ची सडकहरूमा जान साथ पानी परेको बेला छ भने हिलाम्य भएर आउँछ, अनि सुक्खा सडकमा आयो भने धुलो हुन्छ त्यो। मैले त यो काठमाडौँको न्यु रोड क्षेत्रलाई मात्रै भए पनि धुलो मुक्त सहर बनाउँछु भनेर प्रयास गरे हुँ। तिमीहरूले धुलाम्य गराउँछौ भने यो धुलो तिमीहरूलाई उपहार, साङ्केतिक विद्रोह भन्छु म त्यसलाई।
कम क्षति तर निकै दबाबमूलक होइन?
के गर्नु पर्थ्यो त? गेट भत्काउनु पर्थ्यो गएर, अथवा कुट्नु पर्थ्यो, कालो मोसो दल्नु पर्थ्यो, के गर्नु पर्थ्यो?
सडक जाम चक्का जाम गर्ने कुरा आउँथ्यो त।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू गएर सडक विभागका कर्मचारीलाई मोसो दल्नु पर्थ्यो, के गर्नु पर्थ्यो? दलिएका त एकदम राम्रो, एकदम शालीन विद्रोह हो, साङ्केतिक विद्रोह हो।
गजबको आइडिया हो होइन यो बरु।
यो विद्रोह एउटा बौद्धिक विद्रोह पनि मान्नुपर्छ यसलाई। यसलाई अराजक शैलीको विद्रोह भन्न मिल्दैन। किन आयो त धुलो?
बेस्ट अल्टरनेटिभ आइडिया होइन विरोधको लागि।
एकदम राम्रो। यो खालको रेलिङ नभाँचौँ विद्रोहको नाममा, जुलुस ननिकालौँ विद्रोहको नाममा, कालो मोसो नदलौँ विद्रोहको नाममा, गोली नचलाउँ विद्रोहको नाममा, गाडीहरू तोडफोड नगरौँ विद्रोहको नाममा, विद्रोहको नाममा यस्तै साङ्केतिक प्रदर्शन गरौँ।
जुन ढङ्गको कार्यक्षमता बालेनले देखाइरहेका छन्, कम बोल्ने तर काममा अथवा एक्सन ओरिएन्टेड मेयर भनेर पनि उहाँ चिनिनुहुन्छ। यो हिसाबले पुराना दलहरूलाई अथवा पराजित गर्ने अथवा उहाँ चाहिँ हाबी हुन सक्ने सम्भावना बलियो छ होइन यी सबै कार्य।
मलाई आशा छ, म विश्वस्त छु, किनभने अहिलेसम्म बालेनमाथि भ्रष्टाचारको आरोप लागेको छैन।
हो,
आफू महानगरपालिकाको नेतृत्वमा गएदेखि भ्रष्टाचारीहरूलाई अलिकति पनि ठाडो हुन दिएको छैन उसले,
प्रमुख प्रशासक अधिकृतै थुनिदिनु भयो उहाँले।
सबैलाई कारबाहीको डन्डा बर्साइराखेको छ। तर विगतकालका मेयरहरूका चर्ती कलाहरू हेर्नुहोस्, पहिले तपाईँ अध्ययन गर्नुहोस्। मैले त अझ के चाहेको थिएँ भनेदेखि मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गर्नको निम्ति एउटा आयोग गठन गरिदिनु पर्थ्यो। तत्काल आयोग गठन गरेर त्यो आयोगले विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गरेर पारदर्शी गरिदिनु पर्थ्यो, सार्वजनिक गरिदिनु पर्थ्यो।
हो
कारबाही गर्ने नगर्ने जिम्मेवार निकायले गरोस्, अख्तियारले गरोस्।
होइन, उहाँले जस्तो महानगरको मिटिङहरू पनि लाइभ गर्नुभएको छ, सबै जनतालाई के कस्तो कुराहरू भइरहेछ, उहाँमाथि अवरोध गर्ने को को हुन् भनेर प्रश्न पारिरहेको छ। वडा नम्बर 22 को वडा अध्यक्षले उहाँलाई हप्काउनु भएको कुराहरू, उहाँले जवाफ दिनुभएको कुराहरू सबै बाहिर आएर छ, पारदर्शी देखाउनु भएको छ नि बालेनले होइन?
आइरहेछ, बिल्कुल पारदर्शी छ, देखिएकै कुरा छ। अब सडकमा तपाईँको जो वडाध्यक्षहरूले न्यु रोडको फुटपाथ विस्तार अभियानलाई जो अवरोध गर्न खोजे उनीहरू कमिसनको लागि रहेछ भन्ने कुरा बुझियो।
तिनीहरू नाङ्गिँदैछन्, जनताले थाहा पाइरहेछन्।
पार्किङबाट कमिसन प्राप्त गर्ने, त्यो कमिसन आफ्नो खल्तीमा लुड्याउने, यो खेल रहेछ वडाध्यक्षहरूको पनि, त्यो पनि बाहिर आइसक्यो। जनताले त बालेनको पक्षमा नाराबाजी पनि गरिसके नि त।
यहाँनिर निम्कांश जस्तो एउटा मेयरले पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गको कटाक्ष गरेर फेसबुकमा स्ट्याटस लेख्नुभयो, त्यसमा समर्थन पनि हजारौँ छन् होइन, तपाईँ हामीले देखिरहेका छौँ। कतै मेयर बालेन शाहकै कारण केपी ओली गिरिबन्धु टी स्टेट प्रकरणमा जेल जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब मेयरले केपी ओलीलाई जेलमा हाल्न त बन्दैन, हेर्नुहोस्, त्यो अधिकार क्षेत्रभित्र रहेन।
होइन, उहाँले जेल हाल्ने भन्दा पनि घुमाइफिराइ त्यो अनुसन्धान चाहिँ दबाबमूलक तरिकाले त्यो अनुसन्धान भएर उहाँकै कारणले अनुसन्धानमा दबाब परेर त्यो ढङ्गले परिस्थिति आउन सक्छ कि त्यो निर्माण हुन सक्छ कि
तर अनुसन्धान आउन सक्छ। जसरी मेयर बालेनले 10,000 करोड भन्नुभएको छ क्यारे, 10,000 करोडको जिकिर गर्नुभएको छ।
हो।
अब त्यो के हो? अब केपी ओलीजी त्यसमा चोखो बन्न सक्नु पर्यो। उहाँ चोखो बन्नुहोस्, शुभकामना दिउँ।
1 अर्ब 10,000 करोड हो,
यदि चोखो हुनुहुन्न, त्यसमा तपाईँ महाकाली सन्धिमा जस्तै जुठिनु भएको छ भनेदेखि दण्डित त हुनैपर्छ। फेरि पनि आउन सक्छ, आउन सक्छ, आउन सक्छ त्यसमा, किनभने यदि गल्ती गरिएको छ भने त्यो गल्तीको नसिहत त भोग्नै पर्छ।
त्यो अवस्था आउन सक्छ, जेल जाने सम्भावना अथवा त्यो अवस्था आउनु। हजुर,
गिरिबन्धु टी स्टेटको जग्गा मात्र होइन, धेरै ठाउँका जग्गाहरूमा त नजर लागेका रहेछन् नि त नेताजीहरूका। त्यो त देखिया छ सबै छर्लङ्ग।
होइन, नीतिगत निर्णय गरेर उहाँको मन्त्री परिषदले
सबै तपाईँको माधव नेपालजी पनि त्यही नीतिगत निर्णय, बाबुरामजी त्यही नीतिगत निर्णय, कृष्णप्रसाद भट्टराईजी त्यही नीतिगत निर्णय, तपाईँको के अरे हाम्रा शेरबहादुरजीकी पत्नी त्यही नीतिगत निर्णय, आरजू, यी सबै नीतिगत निर्णय, केपी ओलीजी, यस्तै नीतिगत निर्णयहरूबाटै उहाँहरू त कसरी नेताहरू धनी बनिरहेका छन् भन्ने प्रश्न उठिरहेको थियो, बुझ्न सकिएको थिएन।
हो ललिता निवास काण्डमा आज
उहाँहरू धनी बन्ने बाटो त यिनी पो रहेछन् त।
बिस्तारै खुल्दैछन् होइन,
नीतिगत निर्णय गर्ने, नीतिगत निर्णय गर्ने, बिचौलियाहरूबाट ग्वाम्म ग्वाम्म अरबौँ रुपियाँ खुब्ल्याउने अनि टक्क टक्क राम्रा राम्रा घर बनाउने। समाजवाद त उहाँहरूलाई पो आएको छ। संविधानको प्रस्तावनामा समाजवाद लेख्नु भएको छ, तर वास्तविक समाजवादको स्वाद नेताजीहरूले चाख्नु भएको छ। को नेतालाई आएको छैन समाजवाद भन्नुहोस् त?
उहाँहरूको लागि मात्रै आएको छ, जनतालाई होइन।
केपी ओलीलाई समाजवाद आएको छ, शेरबहादुरलाई समाजवाद आएको छ, बाबुरामजीलाई समाजवाद आएको छ, जनतालाई पो छैन त समाजवाद त। जनता समाजवादको निम्ति काकाकुल अवस्थामा छन्। त त्यो यी नेताहरूले जनतालाई समाजवादको बाटोतर्फ लैजान्न,
तर मेयर जस्ता बालेन जस्ता मेयरहरू कारण यिनीहरूको असली मुकुन्डो उत्रदैछ बिस्तारै।
उत्रिँदैछ, उतार्छन् उतार्छन्।
हजुर
यस्तै यस्तै पात्रहरू चाहिएका हुन् देशमा।
हजुर। जस्तो अहिले देशमा चाहिँ मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको चर्चा छ। यति बेला जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ उहाँ निर्वाचित हुनु पूर्व नै मेन कुरा म खानेपानीको मुद्दा लिएर अगाडि बढ्छु, म खानेपानी खुवाएरै छाड्छु भनेर प्रतिबद्धता जनाइराख्दाखेरि अब 1-2 वर्ष भयो उहाँ मेयर हुनुभएको, झन्डै 2 वर्ष बित्न लाग्दैछ। त्यो भनिराख्दाखेरि उहाँले अब 100 कति झन्डै 92 किलोमिटर कोकाको पानी ल्याएर पनि खुवाउनु भयो, तर त्यो अझै अस्थायी संरचना रूपमा थियो। अहिले कोशीको पानी ल्याएर खुवाउने भनेर उहाँ निरन्तर लागिराख्नु भएको छ। र अहिले सङ्घीय मन्त्री जो खानेपानी मन्त्री हुन्छ राजेन्द्र राईले, उहाँ अब खालि मन्त्रालय धाउनुहुन्थ्यो हर्क साम्पाङ जनताको पानी खुवाउनुको लागि भनेर। अहिले 5 अर्ब 72 करोड 56 लाख त्यो बजेट अब छुट्याएको भन्ने कुराहरू पनि आएको छ। हर्क साम्पाङले जुन ढङ्गले धरानका आफ्ना बासिन्दालाई पानी खुवाउनलाई जुन ढङ्गको मेहनत गर्नुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ सर?
होइन, सकारात्मक कुरा हो। हर्क साम्पाङजीले जे गरिराख्नु भएको छ त्यो धरानवासीहरूको लागि लक्षित कार्यक्रमहरू गर्नुभएको छ, त्यो स्वाभाविक हो। जसरी पनि आफ्नो कार्यक्षेत्रभित्र स्वायत्त शासनले दिएको अधिकार प्रयोग गरेर गर्ने काम महानगरपालिकाका, उपमहानगरपालिकाका मेयरहरूले, गाउँपालिकाका अध्यक्षहरूले, नगरपालिकाका मेयरहरूले सबैले पाउनुपर्छ। त्यो अहिले अवस्था छैन। अहिले सङ्घीय सरकारको नेतृत्वमा पुगेका नेताहरू सबैको मुखबाट अब गाउँ गाउँमा सिंहदरबार भनेर चिच्याउने गर्नुहुन्थ्यो, तर अहिले देख्नु भएको छैन। सारा देशभरिका पालिकाहरूका प्रतिनिधिहरू, स्थानीय तहका प्रतिनिधिहरू राजधानीमा आइपुगेका छन्, जुलुस ल्याएर आइपुगेका छन्, हजारौँको सङ्ख्यामा आइपुगे तिनीहरू। उनीहरूको माग के छ? त्यो माग ध्यान दिनु पर्दैन अब सङ्घीय सरकारले?
हो
त्यो माग पुरा गर्ने कि नगर्ने? मैले त बारम्बार बोलिरहेको छु। 753वटा पालिकाहरू छन्। यी 753वटा पालिकाहरूमा रोजगारी सृजना गर्ने कार्यक्रम दिनुहोस् सङ्घीय सरकारले, बजेट छुट्याउनुहोस्।
हो, त्यो बजेट छुट्याउनु पर्यो।
बजेट पनि छुट्याउनु पर्दैन, कार्यक्रम दिने हो भने स्थानीय तहले नै बजेट सृजना गर्न सक्छ,
हो
स्थानीय तहले कर निर्धारण गर्न सक्छ, उत्पादन वृद्धि गर्न सक्छ, रोजगारी सृजना गर्न सक्छ। स्थानीय तहमा उत्पादन भएका वस्तुहरू स्थानीय तहमै उपभोग गर्ने, स्थानीय तहमै खपत गराउने तरिकाले गर्दा बित्तिकै बिक्री पनि त्यही हुन्छ, उत्पादन पनि त्यही हुन्छ, आम्दानी पनि त्यही हुन्छ, खर्च पनि त्यही हुन्छ, पठन पाठन पनि त्यही हुन्छ, उपचार पनि त्यही हुन्छ। एउटा नमुना गाउँपालिका बनाएर एउटा अभ्यास गरौँ त पहिले। जसरी चीनमा सी जिनपिङले केही नमुनाहरू बनाउनुहुन्छ, पहिला नमुना बनाएर अगाडि बढ्न खोजौँ त।
हो
एउटा महानगरपालिकालाई नै भनौँ न, काठमाडौँ महानगर क्षेत्रलाई जसरी मेयर बालेनले त सिपमूलक तालिम दिलाउनको निम्ति खुला मञ्चलाई प्रयोग गरिदिए, त्यो अभियान देशव्यापी रूपमा प्रत्येक पालिकाहरूलाई त्यही किसिमको कार्यक्रम प्रधानमन्त्रीले दिन सक्नु पर्दैन सरकारको तर्फबाट।
क्याबिनेट मिटिङ बसाल्ने अनुकरणीय काम हो। काठमाडौँ महानगरपालिकाको मेयरले गरेको काम सिपमूलक तालिम दिलाउने भनेर जो अभियान थालेको छ यो अनुकरणीय काम हो। यो देशव्यापी रूपमा गरौँ हामीले, कति राम्रो हुन्थ्यो।
हजुर।
मेयर बालेन पनि खुसी हुन्थ्यो होला, वाह मैले त गजब गरेछु देशव्यापी।
हो
यी गर्न खोज्नेहरूलाई उत्साहित गराउने तरिका हो नि त यो त।
हो।
गर्न खोज्नेहरूलाई निरुत्साहित गराउने। हाम्रो केपी ओलीजी उखान टुक्काको प्रवृत्तिबाट बोलिदिनुहुन्छ,
होइन, उहाँले त नयाँहरूलाई कहिले मन पराउनुहुन्न, हर्क साम्पाङ गर्ने विरोधै गरिरहनु भएको छ।
दुर्भाग्य हो यो। अब तपाईँको कुनै पनि काममा हात हाल्दाखेरि किन हाल्यो काममा हात, त्यो त बुझ्नु पर्यो नि त पहिला।
हो।
कति म आउँछु तपाईँ कति सम्मानका साथ सबैभन्दा पहिले मेयर बालेन मेयरमा निर्वाचित हुँदा बित्तिकै केपी ओलीलाई भेट्न गएको हो,
हर्क साम्पाङको जुन ढङ्गको सिम्प्लिसिटी। हो
प्रचण्डलाई भेट्न गयो, शेरबहादुरलाई भेट्न गयो, प्रधान सेनापतिलाई भेट्न गयो।
हो हो
उसले आफ्नो काम गर्नुभन्दा पहिले, काममा थालनी गर्नुभन्दा पहिले सबै क्षेत्रमा गएर बुझेको त हो नि त उसले।
हो।
त्यो सम्मान जो उसले दिएको थियो, त्यो सम्मान आफूले सम्मान पाइसकेपछि त्यो माया, त्यो कदर गर्न पनि जान्नु पर्यो नि त, सम्मानलाई स्वीकार गर्न जान्नु पर्यो। त्यो गर्न जानेनन् हाम्रा पुराना राजनीतिक दलका नेताहरूले। नयाँ उदायका
भन्नाले बालेन शाहसँग चाहिँ उच्च राजनीतिक संस्कार देखियो होइन, शीर्ष नेताहरूलाई भेटे, प्रचण्ड, ओली, शेरबहादुर तिनटैलाई होइन।
देखिएन त, देखिएन त
तपाईँहरूको पनि सहयोग चाहिन्छ मलाई, एउटा मेयर भइसकेपछि म सार्वजनिक पद पात धरण गरेको।
हो। तपाईँहरूको अनुभवबाट म केही अगाडि बढेर काम गर्न सक्छु। तपाईँहरू मेरो अभिभावक हो, अभिभावकको रूपमा तपाईँहरूलाई मैले ग्रहण गर्दै म अगाडि बढ्छु। मलाई
प्रचण्डले प्रशंसा गर्नुभयो, तर केपी ओलीले चाहिँ जहिले पनि खोइरो खन्नु भएको छ कि
अब त्यो उहाँले भोग्नुहुन्छ, सुस्त सुस्त भोग्दै जानुहुन्छ। अहिले मिसन 84 भन्दैछन् पुराना दलका नेताहरूले। यो तरिकाले नयाँ उदायका राजनीतिक व्यक्ति र शक्तिहरूलाई खुइल्याउने जो दुस्साहस गरिएको छ, यो तरिकाले पुराना राजनीतिक दलका नेताहरूलाई अझै धराशायी बनाउँछ, अझै अलोकप्रिय बनाउँछ,
भन्नाले जनताले हिसाब किताब गर्नको लागि समय कुरिरहेका छन् सर।
अझै अलोकप्रिय बन्छन् यिनीहरू। जनताले प्रतिशोधको भावना लिन्छन्।
हजुर, जस्तो हर्क साम्पाङ एउटा मेयर भएर, जस्तो मेयर भेट्नको लागि पनि हामीले कुनै न कुनै हिसाबले समय अथवा अपोइन्टमेन्ट लिनु पर्थ्यो, भेट्न पनि गाह्रो हुने हुन्थ्यो। तर उहाँ चाहिँ सधैँ जनताको जनजनमा अथवा पाखा पखेर एउटा मजदुर जस्तो भएर काम गरिराख्नु भएको छ कि, एउटा सिम्प्लिसिटी देखाउनु भएको छ, धुलो मैलोमा खेल्नु भएको छ पानी खुवाउनुको लागि। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, गुनासो मैले पनि सुनेको छु, बालेनलाई भेट्न सकिँदैन भन्ने गुनासो धेरैबाट सुनेको छु मैले।
हजुर,
अझ एकपटक त त्यो एकजना बुढियामा हुनुहुन्छ नि हाम्रो भद्रकुमारी घले, उहाँले पनि भेट्न जाँदाखेरि मैले पनि भेट्न पाइनँ भनेर गुनासो पोख्नु भएको थियो।
हो, उहाँले भेट्न पाउनु भएन।
यो प्रवृत्तिमा चाहिँ सुधार ल्याउनुपर्छ बालेनजीले, मेरो सुझाव हो यो। किनभने यो प्रवृत्ति जनताबाट दूरी बढाउनु, जनताबाट टाढिन खोज, एउटा निश्चित समय तोके भयो नि, जनसम्पर्कको समय तोकेपछि एउटा जनसम्पर्कको तौर तरिका मिलाउन सकिन्छ। त्यो तौर तरिकामा समय म्यानेज गर्नु पर्यो। समय म्यानेज गरेर जनसम्पर्कलाई महत्त्व दिने हो भने त्यो लोकप्रियता थपिन्छ, लोकप्रियता बढेरै जान्छ।
तर हर्क साम्पाङको सबैमाझ भन्नाले आम नागरिकले पनि हर्क साम्पाङलाई सहज भेट्न सकिन्छ, उहाँ इजी एक्सेस हुनुहुन्छ।
उनी हर्क साम्पाङले भुइँ मान्छेको रूपमा आफूलाई प्रस्तुत गरिराखेका छन्, त्यो देखिएको कुरा हो।
हो,
उनी एक किसिमबाट तपाईँको कस्तो भने श्रमिक वर्गको म नेता हुँ भन्ने तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। म पनि श्रमिक नै बनेर
होइन, जनतालाई श्रममा लगाउनु त असाध्यै सकारात्मक पक्ष हुने होइन, श्रममा जोड्नु जनतालाई।
गरिरहेछन् उनले, त्यो एकदमै राम्रो काम गरेका छन् उनले। अब तर मेयर बालेनले के अरे बालेन डोजर आयो, बालेन डोजर आयो एउटा मान्यता स्थापित गर्नुभएको छ। तर तपाईँले भने झैँ भेटघाटको कुरालाई, जनसम्पर्कको कुरालाई त्यति न्यूनीकरण गर्न हुँदैन। उहाँले महत्त्व दिएर समय म्यानेज गरेर जनसम्पर्कतर्फ पनि ध्यान दिन जरुरी छ।
बालेन मिडियामा बोल्न खोज्नुहुन्न, यसको कारण पछाडि कारण के होला?
अनि मिडियामा त बोलेको पनि देखिएकै छ। आवश्यकता अनुसार प्रत्येक मिडिया अहिले हजारौँ
होइन, कुनै सार्वजनिक रूपमा मिडियामा अन्तर्वार्ता दिएको छैन, तर त्यो त अब कुनै फर्मल प्रोग्राममा बोल्ने होला, तर मिडिया कुनै पत्रकारले सञ्चारकर्मीले प्रश्न सोध्यो भने उहाँले त्यो उत्तर दिनुहुन्न कि।
भएन। अब तपाईँले बालेनले एउटा बोल्न पर्ने कुरो जे छ त्यो बोल्न पर्ने कुरो उसले त पत्रकार सम्मेलनै गर्नु पर्दैन। हाम्रा नेताहरूलाई, पुराना दलका नेताहरूलाई, पुराना नेताहरूलाई पत्रकार सम्मेलनै गर्नुपर्छ, तैपनि पुग्दैनन्।
तैपनि को पुग्ने र त्यहाँ जान
तर बालेनले फेसबुकमा अथवा ट्विटरमा कतै सानो स्ट्याटस राखिदिए भने त्यो वार सबै मिडिया
क्षणभरमै देशभर विश्वभरै पुग्छ।
विश्वभरि चर्चित हुन पुग्छ। त्योभन्दा जनसम्पर्क के हुन्छ र फेरि भएकै छ। तर जनताको गुनासो के हो? हुनसक्छ बालेनले अर्कै तरिकाले जसरी आफ्ना कुराहरू सामाजिक सञ्जालमा राखिराख्नु भएको छ त्यही तरिकाले अरूका कुरा पनि सुन्नु भएको छ कि, त्यो पनि हुनसक्छ।
हो हो
आफ्नो आफ्नो शैली हो। तर जनताको गुनासो जुन किसिमबाट आइराखेको छ यो गुनासो पनि आउन नदिनु राम्रो हो। यो गुनासो आउन नदिनको लागि समय म्यानेज गर्नै पर्छ। जनसम्पर्कको निम्ति केही समय, 1 घन्टा 2 घन्टा कति समय म्यानेज गर्न सकिन्छ। हप्तामा एक दिन दुई दिन सकिन्छ नि त मिलाउन। पुरै दिन एक हप्तामा एक दिन त्यो गरे पनि हुन्छ।
हो,
जसरी पनि म्यानेज गर्न सकिन्छ। जुन विषयमा आफू विरुद्ध औँला उठिरहेको छ, जुन विषयमा आफू विरुद्ध नकारात्मक टीका टिप्पणी भइरहेको छ, त्यसलाई करेक्सन गर्ने प्रयास पनि गर्नुपर्छ।
विरोधीको आवाजहरू पनि सुन्नुपर्छ,
विरोधीहरूको आवाज सुन्नुपर्छ, विरोधीहरूलाई पनि ठाउँ दिनुपर्छ। त्यो चाहिँ जरुरी हो
उनका कुराहरू पनि कुनै न कुनै हिसाबले लाभदायक हुन सक्छ।
निश्चित रूपमा। अझ म त के भन्छु भन्नुहुन्छ भने तपाईँ जसरी मेयर बालेनले आफ्नो काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरू र सदस्यहरूसँग बारम्बार अन्तर्क्रिया त भइरहन्छ उहाँको, तर जस्तो उम्मेदवारै पनि 56 जना उम्मेदवार थिए मेयरका उम्मेदवारहरू, ती उम्मेदवारहरूको पनि नाम सङ्कलन गरेर ती उम्मेदवारहरूसँग पनि कमसेकम एक वर्षमा एकपटक अन्तर्क्रिया, एकैपटक सामूहिक रूपमा बेग्ला बेग्लै भेटेर अन्तर्क्रिया गर्ने मलाई केही सुझाव छन् कि, तपाईँहरूले केही मबाट केही कमी कमजोरी देख्नु भएको छ कि,
हो हो भेटेको भए हो हो, किनभने उनीहरू उम्मेदवार हुँदै गर्दा पनि केही भिजन त थिए नि पक्कै।
अथवा तपाईँहरूसँग केही थिए कि, मैले गरेको भन्दा फरक तरिकाले गर्ने तपाईँहरूसँग योजना थिए कि, तपाईँहरूका योजनाहरू छन् भने म कार्यान्वयन गरेर अगाडि बढ्न चाहन्छु, त्यस्ता आवश्यक योजनाहरू छन् भने मलाई दिनुहोस् भन्न सक्छन् नि त। त्यो गर्नुपर्ने हो। म त के भन्छु भने देशभरिका जुनसुकै ठाउँका मेयरहरूले पनि अथवा गाउँपालिकाका अध्यक्षहरूले पनि त्यो कार्यशैली अपनाउनुपर्छ।
हो,
विपक्षी उम्मेदवारहरू जो आफ्ना प्रतिस्पर्धीहरू थिए उनीहरूका योजना के छन् जान्ने बुझ्ने प्रयास पनि गर्नुपर्छ
बाराक ओबामाले आफ्नो प्रतिस्पर्धी हिलारी क्लिन्टनलाई विदेश मन्त्री बनाए होइन।
अनि सिक्नुपर्छ त्यसबाट पनि।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।